अनि माथि माथि धुलो उड्यो। अनि यतापट्टि फर्केको तपाईँको त्यो कागहरू सबै भयो। अनि काग त्यो बमको टुक्राहरू माथि माथि धुजा धुजा उडिरहेको थियो होइन। अनि हेर्न आउँदाखेरि मान्छे मऱ्यो कि भन्दाखेरि मान्छे चाहिँ मरेको रहन्छ।
थाहा पाइएन। थाहा पाएको भए त हामी भनिहाल्थ्यौँ, अनि किन राख्यो यो मान्छे भन्ने कुरा हामी चिनिहाल्थ्यौँ नि।
होइन, मान्छे मरेको छ कि भनेर चाहिँ डर लागेको थियो, तर मान्छे मरेको छैन। त्यो पछि चाहिँ डर लाग्यो। बढी क्षति भनेको हामीले उहाँको घरमा त्यो झ्यालको मुनि बम राखेर छ होइन। झ्यालमुनि बम राखेपछि उहाँको घरमा बाहिरपट्टि, झ्याल बाहिरपट्टि उहाँको घरमा क्षति त्यति परेन।
भित्र कि बाहिर?
उहाँको घरको गेट त्यो बारालाई भत्काएर गएर वारिपट्टिको घरको दाइको घरमा चाहिँ पुरै घर क्षति भएछ।
यिनै हाइलाइट्सहरूसँगै यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभीमा हार्दिक स्वागत छ। हाइलाइट्स र शीर्षकबाट यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के छ भनेर। पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा विस्फोट गराइएको घटनाको बारेमा यहाँहरूले विभिन्न समाचारहरू मार्फत थाहा पाइसक्नु भएको छ। आजको यो भिडियो सामग्रीमा हामीले पूर्व सञ्चार मन्त्री बास्कोटाको घरमा विस्फोट गराइएको घटनाको बारेमा प्रत्यक्ष स्थलगत रिपोर्टिङको भिडियो सामग्री तयार गरेका छौँ र प्रत्यक्षदर्शीहरूसँग र त्यहाँ रहेका स्थानीय बासिन्दाहरूसँगको भनाइलाई हामीले प्रस्तुत गरेका छौँ। यो बम विस्फोट गराइएको घटनाको सम्बन्धमा चाहिँ महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका डिआइजी विश्वराज पोखरेलले प्रतिबन्धित समूहलाई लक्षित गरेर अनुसन्धानको दायरालाई साँघुरो बनाएका छौँ भनेर बताएका छन्। प्रहरीको यही भनाइलाई बल पुर्याउने गरी प्रतिबन्धित समूहको अर्थ विप्लव माओवादीको समूहलाई बुझिएको छ र विप्लव समूहको मुखपत्र भनेर चिनिएको यी रातो खबर .com अनलाइनले घटनास्थलमा छाडिएको भनेर सार्वजनिक गरेको एउटा पर्चामा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर गोकुल बास्कोटाले चाहिँ भ्रष्टाचारी अनुहार उदाङ्गो पारेकाले कारवाही स्वरूप विस्फोट गराइएको भनेर खुलाइएको छ सो पर्चामा। र पर्चामा 10वटा तर्कहरूलाई अगाडि सारिएको छ त्यो बम विस्फोट गराउनुका तर्कको रूपमा। पर्चामा बुँदागत रूपमा विस्फोट गराउनुको कारणबारे उल्लेख गर्दै भनिएको छ कि 24 अर्बको स्याटेलाइट खरिद प्रकरणमा करोडौँ रकम भ्रष्टाचार गरेको, त्यसैगरी 19 अर्बको 4G सेवा विस्तारको क्रममा पनि करोडौँ रकम दुरुपयोग गरेको र 10 अर्बको अप्टिकल फाइबर विस्तारमा करोडौँ कुम्ल्याएर देशलाई कङ्गाल बनाउने भूमिका खेलेकाले गोकुल बास्कोटाको घरमा बम विस्फोट गराइएको भनेर तर्क अगाडि सारिएको छ सो पर्चामा उल्लेख गरे अनुसार। विस्फोटको घटनामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रतिबन्धित विप्लव समूहका भक्तपुर जिल्ला कमिटीका सदस्य देव गुरुङ रहेको बताएको छ प्रहरीले र उनलाई चाहिँ महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीले जडीबुटीबाट पक्राउ गरेको प्रहरीको उच्च स्रोतले बताएको हो। गुरुङ मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईको घरमा विस्फोट गराइएको प्रकरणमा पनि संलग्न रहेको प्रहरीको दावी छ। विस्फोट गराइएको स्थल र स्थानीय बासिन्दासँग गरिएको कुराकानीको भिडियो सामग्री अबको क्रममा हेर्नुहोस्।
अनि माथि माथि धुलो उड्यो। अनि यतापट्टि फर्केको तपाईँको त्यो कागहरू सबै भयो। अनि काग त्यो बमको टुक्राहरू माथि माथि धुजा धुजा उडिरहेको थियो होइन। अनि हेर्न आउँदाखेरि मान्छे मऱ्यो कि भन्दाखेरि मान्छे चाहिँ मरेको रहन्छ। अनि घरको बाराहरू वरिपरि फ्याँकेछ बमले पड्केर। अनि हामीले देखेको यति हो। अनि दौडेर आएको
तपाईँ दौडेर आउनुभयो तुरुन्तै? तपाईँ आउँदाखेरि कोही थियो?
मान्छे त्यही 8-9 जना चाहिँ त्यहाँभित्र छिरिसकेका थिए। अनि मेरो पछि पछि थुप्रो धुरै नै भइरहेको थियो मान्छे।
तपाईँ नि भित्र छिर्नुभयो?
म पनि छिरेँ। अनि त्यहाँ पड्केको ठाउँमा यसो हेर्दाखेरि अब कुकरको त्यो टुप्पो चाहिँ एउटा देख्यौँ होइन। अनि त्यो टिनको कपडा जस्तो, अनि एकदम भनौँ न भुवा जस्तो कपडाहरू हुँदो रहेछ त्यसमा। अनि कसैले नछुनु है, त्यो छुनु हुँदैन भनेपछि हामीले त्यहीँ छोडिदियौँ। अनि केही चलाउन हामीले एकछिनपछि 2-3 मिनटपछि प्रहरीहरू आइपुग्नु भयो। त्यसरी हुनुहुन्थ्यो।
तपाईँ आउने बेलासम्म धुवाँ उडिराखेको थियो,
धुवाँ उडिरहेको थियो, ए यहाँ त पुरै कुहिरो नै जस्तै भइथ्यो, ग्यास पड्केर आगो लागेको जस्तो। तर तपाईँको त्यो भुवा भुवा उडिरहेको थियो कि त्यसमा छिर्का मिर्काहरू त्यसमा। अनि पछि हामी सबैजना त्यो ओल्लो घर पल्लो घरको मान्छे चाहिँ लाटो भएर घरको छतबाटै हेरेर बसेको थियो। अनि त्यहाँबाट दाइ कहाँ के पड्क्यो भन्छ, कोही कोही के भन्छ, त्यहीँ थाहा नै रहन्छ तिनीहरूलाई।
छिमेकीलाई पनि थाहा नभएको।
घरको छतबाट उही घरको वल्लो घरको गोकुल बास्कोटाको दाइको घरको छेउको वल्लो घरबाट भनिरहेको थियो कहाँ के पड्क्यो भन्छ, कान समात्दै। अनि हामी यत्तिकै यहीँ बसिरह्यौँ। एकछिनपछि सबैजना भएपछि अनि हामी छोडेर कोठामा गयौँ।
ओके, तपाईँलाई डर लागेन यहाँ सिधै आउँदाखेरि, तुरुन्तै आउँदाखेरि?
होइन, मान्छे मरेको छ कि भनेर चाहिँ डर लागेको थियो, तर मान्छे मरेको छैन। त्यो पछि चाहिँ डर लाग्यो,
ओके, फेरि चाहिँ बम पड्केला, तपाईँ आइसकेपछि फेरि अर्को बम पड्केला भन्ने डर लागेन?
यसो फेरि अर्को पड्किन्छ कि भन्ने फेरि खबर गर्नु पऱ्यो भने हेर्नेतिर चाहिँ लाग्यो, डर चाहिँ लागेन तर।
ओके, डर लागेन। तपाईँले चाहिँ हेर्दाखेरि ताजा रूपमा तपाईँ त फ्रेस हुनुहुन्थ्यो त्यतिखेर आउने बेलामा।
फ्रेस थियो।
अब त्यतिखेर सिसा फुटिसकेको थियो, गेट पनि चाहिँ भत्किसकेको थियो।
हजुर हजुर हजुर।
बढी क्षति चाहिँ कहाँनिर पाउनु,
बढी क्षति भनेको हामीले उहाँको घरमा त्यो झ्यालमुनि बम राखेर छ होइन, झ्यालमुनि बम राखेपछि उहाँको घरमा बाहिरपट्टि झ्याल बाहिरपट्टि उहाँको घरमा क्षति त्यति परेन।
भित्र कि बाहिर?
उहाँको घरको गेट त्यो बारालाई भत्काएर गएर वारिपट्टिको घरको दाइको घरमा चाहिँ पुरै घर क्षति भएछ।
कि उहाँको आफ्नै दाइको हो?
उहाँको होइन, छिमेकी दाइको भनेपछि उहाँको सिसा सबै 3-4वटा घरलाई पुग्यो भनौँ न। अब त्यो भन्दा अलिकति नजिक नजिक अरू अरू पनि घर भयो भए त्यो ठुलो घर एउटा नभए भए अरूलाई पनि क्षति पुग्थ्यो होला। त्यो भएको कारणले 3-4वटालाई मात्रै अलिअलि सिसा फुट्यो, एउटा घरलाई चाहिँ ग्रस्तै बनाएको छ।
प्रहरी प्रशासनले अब यो त आउला, सत्य तथ्य जानकारी त आउला, के हो कसले गरेको भन्ने कुरो त त्यो पछाडि आउला होइन।
तपाईँहरू कसैले पनि थाहा पाउनु भएन यहाँ राख्दा
होइन, थाहा पाइएन। थाहा पाएको भए त हामी भनिहाल्थ्यौँ नि, किन राख्यो यो मान्छे भन्ने कुरा हामी चिनिहाल्थ्यौँ नि। त्यो कति बेर राख्यो
भनेपछि अहिलेसम्म खुलासा भएको छैन यो कसले कहाँबाट भयो भनेर।
त्यो छैन, छैन, भएको छैन। तर बम चाहिँ बमै हो, प्रेसर कुकर बम हो होइन। त्यो चाहिँ अरू चाहिँ थाहा होइन, त्यही नै हो।
अनि यहाँनिर बिहान राख्दाखेरि प्रहरीहरूको ड्युटी थियो कि थिएन?
प्रहरीहरू बस्नुहुन्थ्यो, सुरक्षाकर्मी प्रहरीहरू यहाँ 24 घन्टा बस्नुहुन्थ्यो।
अनि त्यतिखेर विस्फोट हुँदा पनि उहाँहरू यहीँ हुनुहुन्थ्यो?
यतै हुनुहुन्थ्यो होला, हामी त भित्र थियौँ, हामीलाई थाहा भएन, कहाँनिर हुनुहुन्थ्यो थाहा भएन, तर यहीँ बस्नुहुन्थ्यो उहाँहरू,
जो सुरक्षाकर्मीहरू यतै हुनुहुन्थ्यो।
यतै नै हुनुहुन्थ्यो।
धन्यवाद।
धन्यवाद।
एमालेको सरकार हुँदाखेरि तपाईँको अहिले काङ्ग्रेसको सरकारको तपाईँको हाम्रो पहिला विजय कुमार गच्छेदारलाई जसरी कारवाही गरेर भोलि काङ्ग्रेस आएपछि एमालेलाई गर्ला एकछिनको लागि, उसले उसलाई देख्ला, उसले उसलाई देख्ला आफ्नो ठाउँमा छ। तर यो जुन चाहिँ घटना घटाएको छ यो त तपाईँको त घोर आपत्ति नै छ नि, यसले त ठुलो असर पारेको छ। यहाँ चाहिँ तपाईँको वरिपरि यो एरियादेखि लिएर कोटेश्वरदेखि लिएर यता यो साइडहरूको एरियादेखि लिएर मान्छे बिहान तपाईँको यहाँ थामिन नसक्नु थियो, सबैजनाले देखे हेरे, बच्चाहरू यत्रो त आयो के भयो कसो आयो भन्दाखेरि उनीहरूले अब मिडियामा हेर्छन्, सबै कुरा आउँछन्, प्रचार प्रसार हुन्छ, मिडिया यति शक्तिशाली भइसक्यो, सबै कुरा थाहा पाउँछ। त्यसले एउटा चाहिँ भोलि 11 12 एससी एक्जाम दिने बच्चाहरूलाई त तपाईँको पक्कै पनि असर पार्छ नि त।
तपाईँलाई जानकारी छ या छैन, जस्तो गोकुल बास्कोटा प्रकरण भनौँ या 70 करोडको प्रकरण पछाडि नेपाल सरकारले सुरक्षाको लागि सुरक्षा निकायलाई पनि यो घरको सुरक्षाको लागि खटाइएको थियो भन्ने आएको छ मिडियामा, होइन?
एकदम हजुर हजुर।
र आज राति पनि, होइन, आज राति पनि लगभग 6-7 जनाको हाराहारीमा सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो भन्ने कुरा आएको छ, होइन? बाहिर हामीलाई जानकारी नभए अनुसार सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो रे भन्ने कुरा आएको छ। भनेपछि सुरक्षाकर्मीहरू त्यत्रो हुँदाहुँदै पनि त्यो शक्तिशाली बम राख्ने मान्छे चाहिँ को हुनुहुन्छ?
म तपाईँलाई एउटा कुरा, तपाईँको कुरामा एउटा कुरा चाहिँ के चाहिँ म भन्न चाहन्छु भने सबभन्दा सुरु कुरामा यहाँ 6-7 जना पुलिस बस्यो भने त्यो चाहिँ मलाई व्यक्तिगत थाहा छैन। म ती थाहा नभएको कुरामा त्यति आफूले बोल्नु पनि उपयुक्त ठान्दिनँ, किन आफूलाई त्यो विषय नै थाहा छैन। मैले 6-7 जना प्रहरी यहाँ बसेको, अब होला भित्र हुनुहुन्थ्यो होला अथवा कतै हुनुहुन्थ्यो होला, त्यो मलाई थाहा भएन हिजोको केसमा है। नत्र भए तपाईँको यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको त्यो बालकोट प्रभाग अन्तर्गत पर्छ। यो ठाउँ चाहिँ अलिकति संवेदनशील भएको भएर पनि भिआइपी एरिया बस्ने भएको भएर नयाँ ठाउँ, त्यसपछि यहाँ चाहिँ तपाईँको त्यो प्रशासनले पुलिसले चाहिँ तपाईँको यो ती आधी घन्टामा 15-15 मिनटमा यहाँ चाहिँ तपाईँको ती गस्ती गर्नेदेखि लिएर हरेक कुराहरू ती मैले आफूले देखेको छु। किनभने यहाँ चाहिँ पहिला दिनमा हिजो तपाईँहरूको घटना अलिकति यो सुन्ने ठाउँ भएको भएर, खोलाको किनार भएर पहिला ठुल्ठुलो घटना यहाँ चाहिँ तपाईँको हुने भएको भएर, ठुल्ठुलो केसहरू यहाँ भएको भएर यहाँ चाहिँ तपाईँको अहिले त्यो जुन प्रहरी प्रभाग अहिले बालकोट छ उहाँहरूले एकदमै ठुलो ध्यान यहाँ यो साइडमा चाहिँ दिनुभएको छ। त्यो दिँदा दिँदै पनि अब तपाईँले भन्नु जस्तो गरी मलाई भित्र पुलिस हुनुहुन्थ्यो अथवा प्रहरी हुनुहुन्थ्यो, त्यो घटना चाहिँ प्रहरी हुँदा हुँदै नै भयो भन्ने कुरा चाहिँ मलाई थाहा भएन, किनभने थाहा नभएको कुरामा आफूले बोल्नु उचित पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि मलाई त्यो 6 जना प्रहरी हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा छैन।
थाहा छैन, तर हामीलाई जानकारी प्राप्त भइसकेको छ उहाँको अहिले भनिसक्नु भएको छ पुलिस प्रशासन हुँदाहुँदै पनि कस्तो,
हजुर हजुर उहाँ नजिक भएको भएर सायद उहाँलाई थाहा भयो होला।
तर पनि जस्तो मैले कोट गर्न खोजेको कुरा चाहिँ के हो भने उच्च पदस्थ सम्मानित पोस्टको व्यक्तित्व हुनुहुन्छ होइन, उहाँ जस्तो मन्त्री जस्तो पूर्व मन्त्री भनौँ, पूर्व मन्त्री जस्तो व्यक्तित्वको घरमा त्यसरी विस्फोट हुन्छ भने आम नेपाली सर्वसाधारण कसरी बाँच्ने?
एकदम एकदम
तपाईँको क्वेसन के छ सरकार?
होइन, त्यो त तपाईँको मैले सुरुमा भने यो सबभन्दा ठुलो कुरो तपाईँको आपत्ति छ, यसले एउटा ठुलो त्रास फैलाएको छ। अब आजदेखिबाट झन् मिडियादेखि लिएर हरेक कुरामा यसकै आज समाचार व्याप्ति हुने भयो। अहिले विद्यार्थी कुरा पनि मैले गरेँ, हामी जस्तो मान्छेलाई पनि भोलि मर्निङ भयो बिहान हिँड्नुपर्छ, भोलि कतै केही राखिदिएको छ कि भन्ने डर हुने भयो, त्यो छुट्टै कुरा भयो। तपाईँको त्यो भोलि हामी आम सर्वसाधारणलाई त यो घटना नभए पनि हामी त्यो अलिकति सुरक्षित छौँ यो राज्यमा भनेर हामीलाई लाग्दा पनि लाग्दैन, बुझ्नु भएन। किनभने घटनाहरू धेरै किसिमको यहाँ मात्र होइन, तराईमा देखिन्थ्यो, ऊ देखिन्थ्यो, हरेक कुरा तपाईँको कोरोनाको यत्रो महामारी छ, तपाईँको त्यो हुम्लामा चाहिँ तपाईँको सबैलाई रुगा खोकी लाग्छ, त्यहाँ त्यो अहिले त्यो चाइनाको बोर्डरको नाकामा रोक्नुपर्ने कुनै कुरामा कमी कमजोरी छ भन्ने त हामीले पनि देखेको छौँ होइन। हामी त्यो ठुल्ठुलो भिआइपीको तपाईँको त्यो सुरक्षा हुँदैन भने हामी आम सर्वसाधारणको त सुरक्षा हुन्छ भनेर सोच्नु पनि त्यति बेकुफ हो कि जस्तो लाग्छ मलाई।
पक्कै पनि यो घटना लिएर चाहिँ सरकारलाई के भन्नुहुन्छ त, के अनुरोध गर्नुहुन्छ तपाईँ?
होइन, यो घटना त्यो अब होइन जसले गर्यो त्यसको त्यो एउटा छानबिन, एउटा त्यो छानबिन भएर जसले गरेको घटना हो, कसले गरेको छ, एउटा त्यो जसले गरेको छ त्यो मान्छे त्यो पर्नु पऱ्यो, गर्दै नगरेको मान्छे त्यो पर्नु भएन, गल्ती नगरेको मान्छे त पर्नु भएन। जसले गरेको छ यो घटना त्यो बाहिर छानबिन भएर सब हामी जस्तो मान्छेले थाहा पाउनुपर्छ भोलि के हुँदो रहेछ। अब एउटा त्यो पत्रकार सम्मेलन गरेर हुन्छ भने उसलाई पत्रकार सम्मेलन गरेर अगाडि लिएर आएर यस्तो यस्तो काण्डले गरेर मैले यस्तो भनेर बोल्न लगाएर हुन्छ कि भोलि एउटा त्यसले त राम्रो सन्देश जान्छ नि त। भोलि अरूले पनि हामीले पनि एउटा त्यो सुरक्षित हुने ठाउँ पाउँछौँ, सुरक्षित हुने बाटो हामीले अप्नाउँछौँ। भोलि हाम्रो घरमा त्यो वरिपरि चेन गेट लगाउनु पर्ने हो कि न बाहिरदेखि हरेक कुरा गर्नु एउटा कुराहरू त्यो जानकारी आउँछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सक्दो कारवाही भएर यो बारेमा चाहिँ तपाईँको यो घटनाको छानबिन जस्ताको त्यस्तै तपाईँको बाहिर आउनुपर्छ हो।
बाहिर आउनुपर्छ। जस्तो समग्रमा यो घटनाको जिम्मेवारी कसले लिनुपर्छ, तपाईँको आशय के छ?
होइन, मेरो त अब हेर्नुहोस् यो नथाहा पाएसम्म त अब यो राज्यले भोलिको दिनमा तपाईँको अब यो हेर हरेक कुराहरू हेर्ला, तपाईँको छानबिन गर्ला, त्यो अब राज्यले भन्छ हामीले त अब नदेखिकन हावा ताल्न तपाईँ भन्न पनि मिलेन, म भन्न मिलेन, अरू पनि भन्न मिलेन। त्यो हिसाबले गर्दाखेरि अब लुकेर अब किनभने यो आम सर्वसाधारण जस्तो पाए त्यस्तै मुटु भएको मान्छेले यो गर्न पनि सक्दैन, यो त्यो सबैलाई पनि थाहा छ, त्यो थाहा पाइन्छ।
पक्कै पनि।
त्यो हिसाबले गर्दाखेरि अलिकति लुकेछिपी गर्ने व्यक्तित्वहरूले नै गरेको हो कि भन्ने त्यो मेरो एउटा मान्यता हो। त्यो अब कतिसम्म सत्य होला असत्य होला त्यो आफ्नो ठाउँमा, भोलि त्यो छानबिन गरेपछि जस्ताको त्यस्तै आउँछ होला भन्ने चाहिँ मैले एउटा त्यो व्यक्तिगत सोचेको छु।
भनेपछि यो दोषी पत्ता नलागिन्जेल यसको चाहिँ जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी जस्तो गोकुल बास्कोटाज्यूको मात्रै नभएर छिमेकीहरूको पनि ठुलो धनजनको क्षति भएको छ होइन।
एकदम एकदम
4.5 तलाको घरै चर्किएको छ।
एकदम एकदम एकदम
बाहिरबाट पनि हाम्रो क्यामेरा पर्सन साथीलाई म देखाउन चाहन्छु, जुम गरेर देखाइदिनु होला। बाहिरबाट पनि 4 तलाको घर पनि, 4.5 तलाको घर पनि चर्किएको छ।
हो,
भनेपछि यसको ठुलो मात्रामा चाहिँ एकदमै भौतिक संरचना चाहिँ भत्ताभुङ्गै भएको छ, लथालिङ्ग भएको छ।
एकदम एकदम हो।
यसको सम्पूर्ण जिम्मेवारी चाहिँ दोषी थाहा नपाइन्जेल होइन सरकारले जिम्मेवारी लिनु पर्यो।
हेलो, दुइटैको टिपिसकेको छ।
होइन, त्यो सरकारले जिम्मेवारी पनि लिनु पऱ्यो। जसरी गोकुल बास्कोटाको घरलाई अब केन्द्रित गरेर भोलि यो छानबिनमा आउला, अब यहीलाई केन्द्रित गरेर यदि पड्काइएको हो रहेछ भने अब लगभग लगभग अहिले सरसर्ती हेर्दाखेरि दृश्यमा हेर्दाखेरि त्यही देखिन्छ, वरिपरिको घर एउटा दुईवटा घरमा पनि क्षति भएको छ।
ल, को के नाम डिस्चार्ज हुने?
त्यो घरको जति पनि छ त लगभग लगभग मैले अघि पनि भने भित्र तपाईँको त्यति क्षति भएको छैन, बाहिर मात्र हो क्षति भएको। झ्यालदेखि लिएर तपाईँहरूको त्यो जति पनि बाहिरको संरचना छ भित्ताहरूदेखि लिएर पर्खाल गेटहरू खास त्यस्तोमा धेरै भएको भएर चाहिँ उहाँहरूले अब जसरी अहिले प्रशासनले एउटा छानबिन गरेर त्यहाँ मुजुल्का उठाउँदै होला, त्यो मुजुल्का त्यो अब सायद उहाँहरूलाई पनि थाहा हुन्छ होला कति कति क्षति भयो भनेर चाहिँ उहाँहरूले अब जस्तै त्यहाँ त्यो लुकुनतलीको तपाईँको थिमी नगरपालिका छ, त्यहाँ नगरपालिकामा गएर चाहिँ उहाँहरूले सायद त्यो आफ्नो बुझाएर चाहिँ क्षतिप्रति राज्यले यो क्षतिपूर्ति पनि राज्यले भरिदिनुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ मान्यता हो।